समस्या, जब हामीलाई समस्या पर्छ नि, तब हामी आफ्नो नजिकको मान्छे कहाँ जान्छ, कहीँ मेरो समस्या त्यसले पो समाधान गरिदिन्छ कि भनेर अरूको ढोका ढकढकाउनमा हामी धेरै माहिर छ, त्यतातिर लाग्छौँ हामी। जबसम्म हामीले आफ्नो समस्याको समाधान आफूबाट सुरु गर्दैन नि, अरूको ढोका ढकढकाउन बन्द गर्दैनौँ नि, तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ क्या, दुःख मात्र पाइरहेको छ। जुन दिन तिमीले आफ्नो समस्याको समाधान आफैले म पुरा गर्छु, अरूको भर हुँदैन नि त। अब सबैलाई आफ्नै समस्या हुन्छ होइन, अरूको भर गरेर काम छैन। यदि मेरो लागि मैले नगरे कसले गर्ने, त्यस्तो सोचेर अघि बढेन भने कसम जीवनमा कहिले नि प्रगति हुँदैन त्यो मान्छेको। फेरि कोही मान्छे, हामी मान्छेहरू कस्तो हुन्छ भने सुख पाउँदा दुःखलाई नकार्छ, ए भन्ने टाइपको मात्तिन्छौँ के, अब त मैले यहाँ पुग्यो भनेर। त्यो मान्छे फेरि पनि दुःखमै जान्छ के, सुख हुँदैन। फेरि जुन मान्छेले सुखमा पनि दुःखलाई अँगाल्दै अँगाल्दै जान्छ नि, त्यस्तो मान्छेहरूले जीवनमा होइन प्रगति सफलता पाउँछ क्या उनीहरूले, किनभने थाहा छ उनीहरूलाई दुःख नगरी केही हुँदैन भनेर। मैले केही यति पैसा कमाएँ, उति पैसा कमाएँ होइन, मैले 1 करोड पैसा कमाएँ ल मानिलियो, मैले त्यो पैसालाई राम्ररी जतन गरेर सुरक्षित आफूले म्यानेजमेन्ट गर्न सकेन भने 1 करोड त छोडौँ, 10 करोड पनि मैले सकाउनमा धेरै टाइम लाग्दैन क्या, केही क्षणभरमै त्यो पैसा, त्यो भन्छ नि आगोमा घिउ हालेको जस्तै हुन्छ कि पैसा सखाप। त्यसैले मान्छेले एक हिसाबले म्यानेजमेन्ट, पहिला म्यानेजमेन्ट गर्न सक्नुपर्छ, नत्र तिमीले पैसा हुरी जसरी ल्याउलौ फेरि त्यसरी नै त्यही हुरी जसरी नै उडेर जान्छ। फेरि पनि पछुतो मात्रै हुन्न क्या, फेरि पछि घुमाइसकेपछि मात्तिनु चाहिँ भएन। हाम्रो नेपाली समाजमा मात्र होइन, विश्वको समाजमा तिमीसँग यो नोट भएन भने केटीले त गर्लफ्रेन्डले छोडौँ, यो समाजले पनि तिमीमा धेरै खोटहरू देख्छौ के त्यो नोट बिना। फेरि तिमीसँग नोट प्रशस्त छ र तिमीसँग फेरि खोटहरू छ भने तिम्रो त्यो खोटहरूलाई हेर्दैन कि मान्छेहरूले, केटीले, समाजले, कसैले पनि। मेन पोइन्ट त्यति जान्छ। ल कुनै त्यो अब मान्छे हुन्छ नि त, कोही फटा टाइपको, कोही अब गुन्डा टाइपको, त्यस ह्यात कहाँ यार, त्यसले त त्यसरी पैसा कमाएको छ यार, त्यसरी हिँडेर त्यसरी पैसा कमाएको छ, नत्र पैसा त्यतिकै कमाउँछ। यहाँ कसैले दुःख गरेर कसले के कमाएको छ? हाम्रो बाउबाजेले पुर्खौँदेखि खेतीपाती गरिरहेको छ, अहिलेसम्म के कमायो त्यसले? त्यसरी अब गरेर लुटधन्दा टाइपको गलत कामहरू गरेर त्यसरी कमायो, दुई नम्बर टाइपको काम गरेर कमायो भने मान्छेले त्यस्तो हेर्दैन के, पैसा छ छ बस, त्यता त्यही फोकस दिन्छ मान्छेले, बस साथमा पैसा चाहिँ हुनु पर्यो। फेरि अर्को कुरा, आफ्नै फ्यामिलीतिर यो हाम्रो जता पनि के दाँच्ने, तुलना गर्ने बानी छ के, त्यसले त त्यति कमायो रे, यति कमायो रे, अनि फेरि साथ हुन्छ नि त कोही कोही साथ, त्यसले त्यसरी कसरी कमायो, मैले कसरी कमाउन सकिनँ, त्यो मभन्दा लवाट थियो। अब पहिला पहिला स्कुलहरू पढ्दा नि हुन्थ्यो नि त, त्यो मभन्दा नजान्ने त्यो कसरी पास भयो, म चाहिँ कसरी फेल? त्यस्तै टाइपको के हरेक समूह समूहको ठुलो सानो सबैको आफ्नै तुलना छ कि, तुलना हुन्छ कि। पहिला आफू फिट हुने बनाऊ आफूलाई, जहाँ पनि तिमी पुग्छ के पुग्नुपर्ने ठाउँमा। आफू त्यो आफूलाई फिट बनाएको छैन, जाँचमा पहिला पढ्नुपर्ने, म त पढ्दिनँ भनेर अब त्यो इक्जामको दिनमा मात्र पढेर हुन्छ? पहिलादेखि नै अब प्रिपेरेसन गर्नु पऱ्यो नि त। त्यत्तिकै पास हुने, तिमी फर्स्ट हुने? जसले मेहनत धेरै गरेको छ, जसले त्यहाँ पसिना धेरै बगाएको छ नि आफ्नो फिल्डमा, हो उनीहरूले हो। त्यो त पहिला यस्तो उस्तो पहिलाको हेरेर होइन नि त, त्यसले त्यहाँ आफ्नो मेहनत कति खर्च गरेको छ, यो पसिना कति खर्च गरेको छ, त्यसमा भर पर्छ 100%। ए लक भनेको त त्यही त अन्त 1-2% होला लक। अब म यहाँ सुतिरहेछ, मेरो लकले तानेर ल्याएर मलाई माथि पुर्याउँछ त? मलाई डाँडामा पुग्नु छ माथि, म त्यहाँ तल बस्छु, मलाई त्यहाँ पुग्नु छ भनेर मात्रै हुन्छ त? हिँड्नु पऱ्यो नि त, दौडिनु पऱ्यो चाँडै पुग्नु छ भने। अघि मैले भनेको त्यो उदाहरण जस्तै कोही दौडेर गयो, दौडेर जानेहरू छिटै पुग्छन्, अलि हिँडेर जाने त्यस्तोहरू अलि पुग्छन् तर अलि ढिला होइन, पुग्न त पुग्छन् तिनीहरू, मेहनत गरेपछि हिँडेपछि पुगिहाल्छन् त होइन। त्यस्तै के कोही छिटो पुग्छन् आफ्नो गन्तव्यतिर, गन्तव्यसम्म, कोही अलि ढिला पुग्छन्, गरेपछि हुन्छन् भने जस्तै हुन् कि पुग्छन्, तर गर्नु चाहिँ पर्यो। हाम्रो यो समाज, यो जता पनि के मान्छेहरूको, म होस् जोसुकै होस्, सोचेको त हजारौँ हुन्छन्, यो गर्छु त्यो गर्छु यस्तो गर्छु उस्तो गर्छु भनेर, तर गर्न सक्दैनन् के मान्छेहरूले, त्यो सोचमै राख्छन्, गर्नै नलाग्दै हुन्छ कि हुँदैन, फेरि त्यसरी भयो भने डुब्यो भने म के गर्ने,